कविता वाचन गर्न गइरहेका छौँ, हैन? यस कविताका रचयिता कवि प्रहलाद पोखरेल हुनुहुन्छ। ल, यो कविता पहिला म वाचन गरेर तपाईहरुलाई सुनाउँछु अनि तपाईहरु त्यसपछि कविता वाचन गर्नुहुन्छ है त। पहिला मेरो वाचन गरेको राम्रोसँग ध्यान दिएर सबैले एकसाथ सुन्नुहोस् है त। प्रातःकाल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै, सारा चेतनशील जीवन जगत बिउजन्छ जागा हुँदै। यो जागापन साथ सिर्जनामुखी फैलाउँदै चेतना, हामी गर्न सकौँ जीवनमुखी साहित्यको सिर्जना। जे जस्तो छ कला खुला प्रकृतिको आधार हो सृष्टिको, खाँचो पर्दछ किन्तु सन्तुलनमा हाम्रो नयाँ दृष्टिको। जस्तो जो परिदृश्य होस् प्रकृतिको यो पारदर्शी बनी, सम्झाएर सिकाउला गुरु बनी आदर्शको जीवनी। अग्लो बोट बनेर बढ्छ बिरुवा पर्याप्त पानी परे, फल्ला उद्यमशीलता समयमै राम्रो लगानी गरे। सग्लो स्वस्थ बनाउने सुनकसी पानी लगानी गरी, चम्का उलट रम्म फुल फलले अस्तित्वको माधुरी। पानी पर्छ मरारिएर नभमा कालो घना बादल, पाई शीतलता चराचर जगत बन्छन् निकै निर्मल। यस्तो निर्मल भाव धारण गरे धानिन्छ यो जीवन, न्यानो निर्मलता र शीतलपना बरसोस् न आजीवन। प्राणी लिन्छ हराभरा प्रकृतिको आनन्द आस्वादन, मान्छे गर्छ खुलेर कर्मठ बनी आह्लादको दोहन। यो आह्लाद समेटी प्रकृतिमा जो बन्छ आनन्दित, काव्यानन्द समान जीवन सुधा पाई बन्यो पण्डित। राम्रो स्वच्छ हराभरा प्रकृतिको आत्मीयता पाउँदा, आत्मैदेखि रमाउँदो छ दुनियाँ आनन्द भेट्टाउँदा। यो आनन्द सदा बहार फिजियोस् प्राणी जगतमा सदा, ऊर्जायुक्त सशक्त निर्भय बनोस् यो जिन्दगी सर्वदा। ऊर्जायुक्त सशक्त निर्भय बनोस् यो जिन्दगी सर्वदा। ऊर्जायुक्त सशक्त निर्भय बनोस् यो जिन्दगी सर्वदा। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, आज हामी पाठ 13 को प्यारो प्रकृति भन्ने कविता वाचन गर्न गइरहेका छौँ। यस कविताका रचयिता कवि प्रहलाद पोखरेल हुनुहुन्छ। आज हामी यो कविता वाचन गर्दैछौँ। ल सुरु गरौँ है त। ल सुरु।